भिडियो बनाएको त उसको नि फाल्नु न त मोबाइल। लास्ट हुन्छ त्यो अर्को भाइको किन फालेको? काम गरेर खानुस् क्या, जनता लुटेर नखानुस्, बुझ्नुभयो? पार्किङमा पैसा कति छ यहाँ? उसले भिडियो खिचिरहेको छ यहाँ, भाइहरूले खिच्न लाग्यो भने हुँदैन भनेर भन्छ, त्यस्तो हुन्छ? सार्वजनिक ठाउँ हो, तपाईँको क्षेत्र हो, तपाईँको क्षेत्र हो, लेखाएको छ सार्वजनिक ठाउँमा भिडियो बनाउन मिल्दैन भनेर। हावा कुरा। जनताको करले बनेको यो बाटो कि तपाईँहरूले बनाएको बाटो पहिला भन्नुहोस्।
यिनी हुन् आसिका तामाङ, जो काठमाडौँ महानगरपालिकाको गल्ली गल्ली, चोक चोक, सार्वजनिक क्षेत्र र सरकारी अड्डा, अफिस हरेक क्षेत्रमा पुगेर विकासोन्मुख राज्यको एउटा प्रतीक बनेर सामाजिक सेवा गर्दै गल्ली गल्ली, सडक सडक, अफिस अड्डासम्म चिच्याउँदै कराउँदै एक्ली एक्ली हिँडिरहनु भएकी आसिका तामाङ। यी चेलीलाई साथ दिने, यी चेलीलाई सहयोग गर्ने, यी चेलीको तारिफ गरेर साथ साथमा उठ्ने अहिलेसम्म कुनै महिलाहरू देखिया छैन। पुरुषहरूले यी महिला जतिको काम गर्नु धेरै गाह्रो छ, सजिलो छैन।
यो माटो कसले बनाएको?
हामीलाई लाग्छ हामीले ताप्लेजुङबाट यो उहाँको दिनानुदिनको समाजसेवाप्रतिको लगाव, त्याग, तपस्या, बलिदान अनि साहस र हिम्मतलाई सम्मान गर्दै पूर्वी ताप्लेजुङको उच्च हिमाली जिल्ला बजार हेरिरहँदाखेरि यी आसिका तामाङलाई अहिले म आफै महिला भएर साथ दिउँ।
पैसा उठाउनलाई
हो, पुरुष भएर साथ दिनु मैले अघि भने यति सजिलो छैन, किनभने यो पुरुष प्रधान देशमा पुरुष केन्द्रीकृत राज्य सत्ताको अतिवादी नीतिले सबै नेपाली जनतालाई बाख्रा भेडा बनाइसकेको अवस्थामा यो देशमा आसिका तामाङ जस्तो साहसी र देशको विकास र समृद्ध समाज अनि शालीन र स्वास्थ्यकर राष्ट्रको परिचय दिन त्यति सजिलो छैन।
उठाउन राखेको तपाईँहरूलाई? किन फाल्नुभयो तपाईँले? आफ्नो सुले पैसा उठाइरहनु भएको
साथ दिउँ, सबै महिला दिदीबहिनीहरू उठ्नुहोस्। तपाईँहरूमा हिम्मत छ, राष्ट्रको माया छ, राष्ट्रको नागरिक हो भन्ने छ भने अब यस्ता अराजक र भ्रष्ट नेताहरूको पछि चुपचाप लागेर नबस्नुहोस्, निक्लिनुहोस् सडकमा, साथ दिनुहोस् आसिका तामाङलाई। तपाईँहरूको पछाडि हामी हजारौँ हजार युवाहरू सम्मानका साथ साथ सहयोग गर्न तयार छौँ। जय आसिका तामाङ, जय देश, जय राष्ट्र।
कसलाई बोलाउने? बोला, हामी पैसा तिर्दैनौँ, हामी पैसा नतिरिकन भित्र छिर्छौँ। राख्दैन। होइन, पैसा त नतिरेको कुरै होइन, बोलाउनुहोस् तपाईँहरूले। यस्तो लुट धन्दा हुँदैन। यो नेपाल सरकारले बनाएको यो पार्किङ क्षेत्र, नेपाल सरकारले बनाएको पार्किङ क्षेत्रमा अनि हामी कर, जनताको करले बनेको पार्किङ क्षेत्र, जनता फेरि पनि कर तिरेर हामीले चाहिँ यहाँबाट उ गर्नुपर्ने 20 रुपियाँ 40 रुपियाँ तिरेर काम गरेर खाऊ भयो गाउँमा। यसरी मान्छेसँग लुटेर खाने काम नगर तिमी। काम गरेर खाएको भनिँदैन यसलाई, यसलाई पैसा लुटेको भनिन्छ। 40 रुपियाँ why 40 रुपियाँ, जब कि अलरेडी बनिसकेको हो। त्यो बोलाउन त त्यहाँको मान्छेलाई, तिम्रो सङ्घ के कसले हो त्यो मात्रै भनेर बोर्ड देखाउँछ जहाँ पनि। कतिवटा समिति छ तिमीहरूको? हुँदैन यहाँ। हामी आजबाट हामी कसैले पनि पैसा तिर्दैन यहाँ, त्यस्तो हुँदैन, दादागिरी चल्दैन अबदेखिबाट। ऊ हामी पैसा नतिरिकन गयौँ, ल के गर्छौ, ल पैसा नतिरिकन गयौँ, मिस च्यातिदिएँ मैले, ल के गर्छौ, ल बोलाउ तिम्रो मान्छेलाई बोलाउ, पुलिसलाई बोलाउ, ल पुलिसलाई बोलाउ, ल बोलाउ। कसैले पनि पैसा तिर्दैन यहाँ, यहाँ कसैले पनि यो जनताले जनताको करबाट यो बनेको यो पार्किङ क्षेत्र कसैले पनि पैसा तिर्दैन यहाँ आजदेखि। किन लेखाएर लिएर आउने? लिएर आऊ, बोलाएर बोलाउनुहोस् न, म यहाँ पार्किङ क्षेत्रमा छु, मलाई बोलाउनुहोस् न, बोलाउनुहोस् न, म यहाँ बसिरहन्छु, ल बोलाएर लिएर आउनुहोस्।
कसलाई बोलाउने हो?
बोलाउनुहोस्, तपाईँ हो मेन हो, बोलाउनु, पुलिसलाई बोलाउनुहोस्, बोलाउनुहोस्, बोलाउनुहोस्। होइन होइन, बोलाउनु, म किन तपाईँहरू सार्वजनिक ठाउँ हो, तपाईँको क्षेत्र हो, तपाईँको क्षेत्र हो, लेखाएको छ सार्वजनिक ठाउँमा भिडियो बनाउन मिल्दैन भनेर। हावा कुरा थप सब काम गरेर खानुस् के, काम गरेर खानुस्। कार्यकर्ता पाल्नको लागि यहाँ पैसा उठाउने होइन, बुझ्नुभयो?
तपाईँ पनि सम्बन्धित ठाउँमा गएर भन्नुहोस् न, हामीलाई के भन्नु त? हामीलाई उठा भनेको हुनाले हामी उठाएको।
बोलाएर लिएर आउनुहोस् त तपाईँको मान्छे। म किन जाने सम्बन्धित ठाउँमा? म किन जाने? तपाईँको टिकट काट च्याप्चु च्यापिदिएँ मैले, ल ल यो डस्टबिनमा हालिदिएँ मैले, ल ल के को लुटतन्त्र हो यो? कहाँको लुटतन्त्र हो? जनता ल के लेखाएको छ बोर्डमा? बोलाएर लिएर पढिसकेँ मैले त्यो। हुँदैन, यसरी हुँदैन। जनताको करले बनेको यो बाटो कि तपाईँहरूले बनाएको बाटो पहिला भन्नुहोस्। जनता।
कसैलाई नतिर्नु, कसैलाई नतिर्नु।
तिर्नु नतिर्नु, यसको भागीदार तपाईँ बन्नुहुन्छ?
यहाँ म बन्छु, म बन्छु, म बन्छु, के गर्छौ? म बन्छु।
तपाईँ तिर्नुहुन्छ?
म तिर्दिनँ। किन तिर्ने?
किन बोल्नुहुन्छ त्यत्तिकै?
किन तिर्ने?
जानु न।
किन जाने?
किन बोल्नुहुन्छ यहाँ?
तिम्रो बिर्ता हो यो, तिम्रो बाउको घर हो यो।
बिर्ता होइन दिदी, बिर्ता। ए तपाईँले के बोल्नु?
म उभिन नपाउने मेरो देशको बाउको बना बना ल, बना भिडियो, बना भिडियो, बना भिडियो, बना।
ल बोल्नु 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 बोल्नु
सोध्न क्वेसन भाइ, म किन यतिकै बनाउने?
बोल्नु न। तेरो घरको बिर्ता हो, तेरो बाउको बोल्नु।
अनि तिम्रो घरको बिल हो त, मलाई उभिन नदिने? सेमरे
सुन्नु सुन्नु सुन्नु, त्यहाँ हेर्नु, त्यहाँ शुल्क लेखाएको छ।
शुल्क लेखा त्यो देखिसकेँ भाइ, त्यो मैले कसले उठाएको नाम भन भन्दा तिमीहरू भन्न नसक्ने, त्यहाँ बोर्ड देखाउने मलाई जतिखेर नि।
के हो प्राधिकरणले उठाएको
हो, प्राधिकरणले उठाएको, प्राधिकरणमा जानु भन्नु त त्यति भन्न सक्नुहुन्न तपाईँहरूले मलाई।
एकपल्ट कुरा गर्नुहोस् न
भिडियो बनाउन पाउँदैन, त्यो भाइको मोबाइल खोसेर फाल्थ्यो, त्यस्तो नि हुन्छ?
दिदी। हजुरले पनि
ए उसले त किन भिडियो बनाएको त? उसको नि फाल्नु न त मोबाइल। नाच त त्यो अर्को भाइको किन फालेको?
हजुरले के गर्नु
तिमीहरूको यहाँको मान्छेको चाहिँ हुने? ल पुलिस पनि आउनुभयो, आउनुहोस् ल, ठिक छ।
गर्नु त
तपाईँलाई पालेर राखेको, कसलाई पालेर राखेको?
कसलाई
काम गरेर खानुहोस् क्या, जनता लुटेर नखानुहोस्, बुझ्नुभयो? पार्किङमा पैसा कति छ यहाँ? उसले भिडियो खिचिरहेको छ, यहाँ भाइहरूले खिच्न लाग्यो भने हुँदैन भनेर भन्छ, त्यस्तो हुन्छ? अनुमति चाहिन्छ। उसले खिच्दा त अनुमति चाहिँदैन सर, उसले खिचिरहेको थियो अघि मेरो।
हजुरले के भन्नुभएको?
त्यस्तो होइन, यो यहाँ आजदेखि पार्किङको शुल्क नलिनुहोस् भनेर भन्न आएको म, अरू केही होइन।
किन नलिने भन्नुहोस् न।
किन लिने त? किन लिने? किन लिने?
यसको बारेमा
यो सरकारको ऊबाट बनेको है, यो सरकारले बनेको, यहाँ चाहिँ हुँदैन, आजदेखिबाट दिँदैन। ल यस्तो दादागिरी चल्दैन यहाँ, दादागिरी चल्दैन भाइ। तिमी आज तिमी होइन यहाँबाट पालेर उ गरेर बसेको, गाउँमा काम गरेर खान सिक तिमी। यसरी पैसा उठाएर नखानु, यसले काम गर्नु पर्दैन, यस मान्छे फर्काएर खाने हुन्छ यस्तो। उहाँहरू सबैजना तिनैजना
लुटेर खाएको हामीले त्यही भनिरहनु भएको, लुटेर खाएको भनिरहनु भएको,
लुटेरै खा हो यो त, लुटेरै खा हो यो, लुटेरै खा हो यो त, लुटेरै खा हो यो।
लुटेर खाएको भनिरहेको।
एउटा समितिको नाम भन्न नसक्ने, कसले बनाएको भनेर भन्न नसक्ने मान्छेले लुटेर नखाए के भन्छ त?
कुरा गर्ने
उहाँले मलाई समातेर ल समात्नुहोस्, ल समात्नु, समात्नु न। तिम्रो अर्थ यही होइन, मलाई समातेर लैजा भन्नु खोजे होइन,
होइन, समात्नु भने होइन दिदी, तपाईँले हामीलाई त्यसो भन्नु मिल्दैन नि त। पब्लिक ठाउँमा हामी लुटेर खाएको
लुटेरै खाएको हो नि यो, तिमीले नबुझ्या मात्रै हो।
तपाईँ यसको बारेमा उता कुरा गर्नु न।
त्यस्तो मलाई त्यस्तो दार धम्कीले हुँदैन यो। ल जाम त्यहाँभित्र गएर कुरा गर्नु। ल हस्, धन्यवाद। गर नि टिकट, केही हुँदैन त्यस्ता रेकर्डले।